भगवान श्रीकृष्णको जीवनी र लीला भाग १४। प्रद्युम्न। रुक्मिणीले छोरा जन्माइन् जसको नाम राखियो प्रद्युम्न। प्रद्युम्न पूर्वजन्ममा कामदेव थिए। उनी रुद्र भगवानको क्रोधले भस्म भएका थिए। यति बेला श्रीकृष्णको छोरा भएर जन्मिएका थिए। सौन्दर्य, वीर्य लगायतका गुणमा उनी श्रीकृष्णभन्दा कम थिएनन्। प्रद्युम्न जन्मिएको 10 दिन भएको थियो। श्रीकृष्णका शत्रु शम्बासुरले उनलाई अपहरण गरे र समुद्रमा लगेर फ्याँकिदिए। श्रीकृष्णसँग बदला लिन पाएकोमा खुसी हुँदै उनी घर फर्किए। एउटा ठूलो माछाले प्रद्युम्नलाई सिँगै निल्यो। माझीहरूले अन्य माछासँगै त्यस माछाको पनि शिकार गरे। माझीहरूले उक्त विशेष माछा शम्बासुरलाई बेचे। शम्बासुरले उक्त माछा काट्नका लागि भान्सेलाई दिए। भान्सेले त्यसको पेटभित्र बच्चा देख्यो। उसले उक्त बच्चा शम्बासुरकी दासी मायावतीलाई दियो। मायावती माछाको पेटभित्रबाट निस्किएको बच्चा देखेर आश्चर्यचकित थिइन्। त्यही बेलामा नारद आइपुगे। उनले बालक कामदेव भएको, श्रीकृष्ण र रुक्मिणीको गर्भबाट जन्मिएको, माछाको पेटमा गएको आदि घटना सुनाए। मायावती पूर्वजन्ममा कामदेवकी पत्नी थिइन् रति। उनी आफ्नो पति कामदेवलाई अर्को भौतिक शरीर प्राप्त हुनेछ भन्ने आशा गरेर बसेकी थिइन्। यस बेला उनी शम्बासुरको भान्सामा खाना पकाउने काम गर्थिन्। जब उनले उक्त बच्चा आफ्नो पति भएको थाहा पाइन्, बच्चाप्रति विशेष प्रेम गर्न थालिन्। प्रद्युम्न हुर्कदै गए, जवान भए। उनी निकै सुन्दर थिए। श्रीकृष्णलाई जस्तै उनलाई देख्ने बित्तिकै युवतीहरू लट्ठ पर्थे। मनुष्य लोकमै उनी सबैभन्दा सुन्दर थिए। प्रद्युम्न जवान भएपछि मायावतीले पति झैँ सम्झेर उनको सेवा गर्न थालिन्। उनको भावमा आएको परिवर्तन देखेर एक दिन प्रद्युम्नले उनीसँग सोधे, तपाईँ त मेरी आमा झैँ हुनुहुन्छ, तपाईँको बुद्धि कसरी उल्टो भयो? म देखिरहेको छु तपाईँ आमाको भाव छोडेर कामिनी झैँ हाउभाउ देखाइरहनु भएको छ। त्यतिकैमा मायावतीले भनिन्, तपाईँ श्रीकृष्णको छोरा हो। शम्बासुरले तपाईँलाई सुतिका गृहबाट चोरेर ल्याएका थिए। तपाईँ मेरो पति कामदेव हो। म तपाईँकी सधैँदेखिको धर्मपत्नी हुँ। मेरो स्वामी, जब तपाईँ 10 दिनको पनि हुनुभएको थिएन, शम्बासुरले तपाईँलाई समुद्रमा फ्याँकिदिएका थिए। माछाको पेटबाट हामीले तपाईँलाई निकालेका हौँ। शम्बासुरले अनेकौं माया प्रकट गर्न सक्छन्। उनलाई आफ्नो वशमा गर्न निकै गाह्रो छ। तपाईँ यस शत्रुलाई मोहन आदि मायाद्वारा नष्ट गर्नुहोस्। स्वामी, तपाईँलाई नपाएर तपाईँकी आमा पुत्र स्नेहले व्याकुल भइरहेकी होलिन्। मायावतीले उनलाई महामाया नामक विद्या सिकाइन्। यस विद्याद्वारा सबै प्रकारको मायाको नाश गर्न सकिन्थ्यो। शम्बासुरलाई जित्न योग्य भइसकेपछि एक दिन प्रद्युम्नले शम्बासुरलाई भेटेर जिस्क्याउन थाले। उनीमाथि आक्षेप लगाउन थाले। प्रद्युम्न शम्बासुरलाई युद्धका लागि उक्साउन चाहन्थे। प्रद्युम्नको कटु वचन सुनेर शम्बासुर निकै रिसाए। कुनै विषालु सर्पले टोक्दा छटपटाए जस्तै भए। उनका आँखा राता भए। हातमा गदा लिएर उनी युद्धका लागि तयार भए। उनले आफ्नो गदालाई जोडसँग आकाशमा घुमाए र प्रद्युम्नमाथि प्रहार गरे। प्रद्युम्नले उनको गदालाई आफ्नो गदा प्रहार गरेर खसालिदिए। बदलामा उनीमाथि आफ्नो गदा प्रहार गरे। शम्बासुरले मायाको आश्रय लिए र आकाशमा गए। त्यहीबाट प्रद्युम्नमाथि अस्त्र शस्त्र वर्षाउन थाले। यसबाट प्रद्युम्न पीडित भए। उनले शम्बासुरको मायालाई शान्त गर्ने महाविद्याको प्रयोग गरे। शम्बासुरले यक्ष, गन्धर्व, पिशाच, नाग र राक्षसहरूको सयौं मायाको प्रयोग गरे। प्रद्युम्नले महाविद्याबाट सबैको नाश गरिदिए। त्यसपछि उनले एउटा तीखो तलवार उठाए र शम्बासुरको डरलाग्दो टाउकोलाई काटेर छुट्याइदिए। मायावतीले आफ्ना पति प्रद्युम्नलाई द्वारकापुरी पुर्याइन्। उनीहरूले अन्तपुरमा प्रवेश गरे, जहाँ सयौं सुन्दरी बस्थे। श्रीकृष्णकै जस्तो रूपमा प्रद्युम्नलाई देखेर सबै हेरेको हेरै भए। कतिले त श्रीकृष्ण नै सम्झे, कोही लजाउँदै घरभित्र लुक्न थाले। केही समयमै उनी श्रीकृष्ण होइनन् भन्ने सबैले थाहा पाए। उनमा श्रीकृष्णका केही गुण मात्रै भएको थाहा भएपछि उनीहरू प्रद्युम्न र रतिको अगाडि आए। त्यही बेला रुक्मिणी पनि आइपुगिन्। नवदम्पतिलाई देख्ने बित्तिकै उनलाई हराएको छोराको याद आयो। उनी सोच्न थालिन्, यो कसको छोरा होला? कुन भाग्यवान मानिले यसलाई गर्भमा धारण गरेको होला? कतै मेरै छोरा नै पो हो कि? मेरो छोरालाई कुन पापीले उठाएर लग्यो होला? उनी प्रद्युम्नलाई चिन्न सकिरहेकी थिएनन्। यत्तिकैमा देवकी र वासुदेवसँगै श्रीकृष्ण त्यहाँ आए। उनी चुपचाप उभिए। सबै प्रद्युम्नलाई हेर्दै थिए। नारद पनि आइपुगे। उनले सबै घटना बेली विस्तार लगाइदिए। नारदको आश्चर्यमयी घटना सुनेर उपस्थित सबै युवती चकित भए।
उनीहरू धेरै वर्षपछि देखिएका प्रद्युम्नको अभिनन्दन गर्न थाले। देवकी, वासुदेव, श्रीकृष्ण, बलराम, रुक्मिणी लगायतले नवदम्पतिलाई अँगालो मारे। सबै आनन्दित भए। प्रद्युम्न फर्केको खबर सबै द्वारकावासीले थाहा पाए। मरेको भन्ने ठानिएका श्रीकृष्णका छोरा फर्किएकामा सबैले आनन्द मनाए। सबैतिर प्रद्युम्नको चर्चा भयो। प्रद्युम्न अति सुन्दर थिए। उनको रूप रङ्ग श्रीकृष्णसँग मिल्थ्यो। उनलाई देख्दा उनका आमाहरूले समेत आफ्ना पति श्रीकृष्ण सम्झन्थे र मधुर भावमा मग्न हुन्थे। तुरुन्तै उनको सामुन्नेबाट हटेर एकान्तमा जान्थे। श्रीकृष्णको प्रतिरूप देख्दा सबै युवतीको दशा विचित्रको हुन्थ्यो। सत्राजित नामक सूर्यका एक भक्त थिए। उनीसँग खुसी भएर सूर्य उनका मित्र बनेका थिए। एकपटक सूर्यले खुसी हुँदै उनलाई स्यमन्तक नामक मणि दिए। मणि पाएपछि उनको घमण्ड बढ्यो। उनी उक्त मणि आफ्नो घाँटीमा झुन्ड्याएर हिँड्न थाले, मानौ उनी आफै सूर्य हुन्। एक दिन सत्राजित द्वारकामा आए। मणिका कारण अत्यन्त तेजस्वी भएका उनलाई मानिसहरूले चिन्न सकेनन्। उनलाई सिधा आँखाले हेर्नै गाह्रो पर्थ्यो। उनलाई हेर्न खोज्ने मानिसहरूको आँखा सूर्यमा हेरे झैँ तिरमिराउँथ्यो। केहीले त सूर्य नै आए भन्ने ठाने। मानिसहरूले श्रीकृष्ण कहाँ खबर पुर्याए, सूर्यदेव तपाईँको दर्शनका लागि आइरहनु भएको छ। त्यसबेला श्रीकृष्ण बुद्धिचाल खेलिरहेका थिए। उनीहरूको कुरा सुनेर श्रीकृष्णले हाँस्दै भने, ती सूर्य होइनन्, उनी त सत्राजित हुन्। उनले मणि धारण गरेका छन्, त्यसैले सूर्य झैँ चम्किरहेका छन्। सत्राजित श्रीकृष्णलाई भेट्न गएका थिएनन्, उनी त मणि प्रदर्शन गर्न गएका थिए। मानिसहरूलाई अचम्मित पारेपछि उनी घर फर्किए। उनले उक्त मणिलाई एक देव मन्दिरमा स्थापित गरे। मणिको एउटा विशेषता थियो। सूर्यको कृपाले त्यसले दैनिक 160 तोला सुन दिने गर्थ्यो। मणिका कारण दुर्भिक्ष, महामारी, ग्रहपीडा, सर्वपक्ष, मानसिक तथा शारीरिक व्यथा र मायावीको उपद्रव आदि कुनै अशुभ लक्षण देखिँदैनथ्यो। एकपटक श्रीकृष्णले उनलाई भेटेर भने, सत्राजित, तपाईँ आफ्नो मणि राजा उग्रसेनलाई दिनुहोस्। श्रीकृष्णको यस प्रस्तावलाई सत्राजितले ठाडै अस्वीकार गरिदिए। एक दिन सत्राजितका भाइ प्रसेनले उक्त मणि आफ्नो घाँटीमा लगाए र घोडामा बसेर शिकार खेल्न वनमा गए। त्यहाँ एउटा सिंहले घोडासहित प्रसेनलाई मारिदियो र उक्त मणि लग्यो। मणि यति आकर्षक थियो, जसको आँखा जान्थ्यो आफूले पाए हुन्थ्यो भन्ने कल्पना गर्थ्यो। सिंह मणि लिएर गुफामा पस्दै मात्र थियो, ऋक्षराज जाम्बवानले त्यसलाई मारिदिए र मणि लिएर गए। उनले खेल्नका लागि उक्त मणि आफ्ना बच्चालाई दिए र आफ्नो भाइ नफर्केपछि सत्राजित चिन्तित भए। आफ्नो भाइलाई मणिका लागि श्रीकृष्णले नै मारेका होलान् भन्ने उनले सोचे। उनी सबैको सामुन्ने यही आरोप लगाउँदै हिँडे। यो कुरा एक कान दुई कान मैदान हुँदै श्रीकृष्णको कानमा पुग्यो। श्रीकृष्णले आफूमाथि आरोप लगाइएको थाहा पाएपछि नगरका केही सभ्य पुरुषहरूलाई लिएर प्रसेनको खोजीमा वनमा गए। खोज्दै जाँदा उनले घना जङ्गलमा सिंहले प्रसेन र उनको घोडालाई मारेको थाहा पाए। उनीहरू सिंहका पाइला पछ्याउँदै गुफामा पसे। त्यहाँ सिंहलाई पनि मरिरहेको देखे। मणि ऋक्षराजले लगेको थाहा पाए। श्रीकृष्णले सबैलाई बाहिरै राखे र एक्लै घोर अँध्यारो ऋक्षराजको गुफामा पसे। गुफाभित्र उनले ऋक्षराजका बच्चाहरूले मणि खेलाइरहेको देखे। बच्चाहरू एक अपरिचित मनुष्यलाई देखेर डराउँदै चिच्याउन थाले। बच्चा कराएको सुनेर ऋक्षराज जाम्बवान क्रोधित हुँदै तुरुन्तै आइपुगे। उनले श्रीकृष्णलाई सामान्य मनुष्य झैँ माने। कुपित हुँदै उनीसँग युद्ध गर्न थाले। मासुको टुक्राका लागि दुई बाज लडे जस्तै गरी उनीहरूको बीचमा युद्ध भयो। सुरुमा दुवैले एकअर्कामाथि अस्त्र शस्त्र प्रहार गरे, त्यसपछि ढुङ्गा र काठले प्रहार गरे, अन्त्यमा बाहुयुद्ध गर्न थाले। उनीहरूले लगातार 28 दिनसम्म युद्ध गरे र अन्त्यमा जाम्बवानले हारे। उनको शरीर कमजोर बन्दै गयो र उत्साह हराउँदै गयो। शरीर पसिनाले लथपथ भयो र उनले अत्यन्तै चकित हुँदै भने, मैले थाहा पाएँ तपाईँ भगवान विष्णु हो। जाम्बवानले श्रीकृष्णलाई चिने र उनको स्तुति गर्न थाले। श्रीकृष्णले भने, ऋक्षराज, म मणिका लागि तिम्रो यस गुफामा आएको हुँ। यस मणिद्वारा म आफूमाथि लागेको कलङ्क मेटाउन चाहन्छु। जाम्बवानले श्रीकृष्णको पूजा गरे। उपहार स्वरूप आफ्नी कन्या जाम्बवती र मणि उनको चरणमा समर्पित गरिदिए। श्रीकृष्णलाई बाहिर कुरेर बसेकाहरू 12 दिनसम्म श्रीकृष्ण ननिस्केपछि द्वारका फर्किए। कसैलाई पनि गुफाभित्र पस्ने आँट भएन। देवकी, रुक्मिणी, वासुदेव लगायतका आफन्तलाई जब श्रीकृष्ण गुफाबाट बाहिर निस्केनन् भन्ने थाहा भयो, सबै शोक विह्वल भए। सबैले सत्राजितलाई गाली गरे। उनीहरू श्रीकृष्णको प्राप्तिका लागि महामाया दुर्गा देवीको शरणमा गए।
देवीको उपासना गर्न थाले र उनीहरूको उपासनाबाट दुर्गा देवी प्रसन्न भइन् र आशीर्वाद दिइन्। त्यही बेला मणि र आफ्नी नववधू जाम्बवतीसँगै श्रीकृष्ण सबैका सामुन्ने देखा परे। श्रीकृष्णलाई नयाँ पत्नीसँगै र मणि धारण गरेको अवस्थामा पाएर द्वारकावासी खुसी भए। श्रीकृष्णले सत्राजितलाई राजसभामा बोलाए। सभाको नेतृत्व उग्रसेनले गरेका थिए। सबै घटना सुनाएर उनले उक्त मणि सत्राजितलाई फिर्ता दिए। सत्राजित अति लज्जित भए। मणि हातमा आए पनि उनको शिर झुक्यो र आफ्नो अपराधमाथि उनलाई निकै पश्चाताप भयो। मानसिक द्वन्द्वका बीच उनी आफ्नो घरमा पुगे। घरमा पनि आफ्नो अपराध सम्झेर उनी भयभीत भइरहे। आफ्नो अपराध कसरी प्रायश्चित गर्ने भनेर उनी निरन्तर सोच्न थाले। मानिसहरूले आफूलाई सधैँ गाली गरिरहनेछन् भन्ने उनलाई लाग्यो। अन्त्यमा उनले निष्कर्ष निकाले, मणिसँगै आफ्नी कन्या सत्यभामा श्रीकृष्णलाई दिने। निकै सोचेपछि उनले आफ्नै प्रयासमा आफ्नी छोरी र स्यमन्तक नामक मणि श्रीकृष्णलाई लगेर दिए। सत्यभामा शील, स्वभाव, सुन्दरता, उदारता आदि सद्गुणले सम्पन्न थिइन्। थुप्रै मानिस सत्यभामासँग विवाह गर्न चाहन्थे। उनीहरू सत्यभामालाई माग्न आएका पनि थिए। श्रीकृष्णले विधिपूर्वक उनीसँग विवाह गरे। श्रीकृष्णले सत्राजितलाई मणि फिर्ता दिँदै भने, म स्यमन्तक मणि लिन्न, तपाईँ सूर्य भगवानका भक्त हुनुहुन्छ, त्यसैले यो तपाईँसँगै राख्नुहोस्, मलाई केवल यसले दिने फल सुन दिनुहोस्।